हामी चाहिँ हेल्थ पोस्टमा छौँ। यो दिदी आउनुभयो।
हेलो, कसले भनेको थियो चाहिँ?
म्याक्स।
सर,
उता सर हुनुहुन्छ हाम्रो यहाँ चाहिँ सर।
एकदम हजुरको टिकटक हेर्नु न।
टिकटक म बनाउँदैन टिकटक, मेरो टिकटक छैन, हेर्नु न। ए यसमा होला। कति फास्ट हो नेट, हाम्रोमा आउनु न चलाउनु। त्यो मलाई थाहा नभएको टिकटक है यो।
सर आउनु न। सुपारी कुटुक्क।
दिदी डान्स सिकाउनुहुन्छ है सबैलाई। यो चाहिँ हाम्रो इन्चार्ज सर हुनुहुन्छ। उता ल्याबको रुममा हाम्रो ल्याबको दिदी उता डान्स गर्दै हुनुहुन्छ, हामी मात्रै यता बस्यो है। यो चाहिँ लकजुम बोर्ड हो, फेस गर्नु नै। यो रेफ्रिजरेटर, अरू के के कति धेरै छन् यता। यो चाहिँ मेन अफिस हो। दिदीलाई मात्र दुईवटा काम मात्र हुन्छ, एउटा ल्याबमा काम गर्न अनि अर्को टिकटक बनाउन मात्र है।
हरायो त इफेक्टै।
म्याक्स टिकटक बनाउँदैछ, कस्तो लागिरहेको छ सुटिङ?
बबाल।
आज त
दिदीलाई टिकटक बनाउन रमाइलो लाग्छ कि भन्नु त दिदी?
टिकटक बनाउन भन्दा नि अरूले बनाएको हेर्न रमाइलो लाग्छ।
हो, मलाई पनि त्यही अरूले बनाएको हेर्न रमाइलो लाग्छ।
अग्लीवाला छ कि।
आमामा,
कहाँ हो यो त?
Where are you going?
जेलमा उठ्दैछ त मा।
ओ काँचो काँचो।
खतरा खतरा।
अब जेलमा जेलैमा जेलैमा भन्नेमा बनाउनु पर्छ यसमा।
त्यो गीत बनाउनु पऱ्यो। यो पनि टिकटक बनाउनुको चाहिँ राजा है।
को के राजा?
त
अरे भयो दिदी, कम्प्लिट भयो।
हुनुहुन्छ।
तपाईँ के आएको छ त्यसपछि? गर्नु।
मेरो पनि आयो नि टिकटकमा फन्नी इफेक्टहरूले गर्दा रमाइलो। जेलवाला इफेक्ट पनि भइसक्यो त्यहाँ।
तर म यस्तै
ल पर्सेन्ट निकाल्दैछ नै यता।
5 55 55%।
मात्र सरको 55% मात्र आयो है।
अझ पहिला पहिला त टेट्रासाइक्लिन थियो, 50-51 सालको त टेट्रासाइक्लिन पनि थियो नेपालमा है।
50।
अब साथीहरूमा कहाँ त्यो बेला त अब हामीलाई के क्लास हुन्थ्यो भने डबल एन्टिबायोटिक चाहिँ चलाउनु हुँदैन भन्ने खालको थियो। अब वरिष्ठ डाक्टर भएपछि त डबल पनि चलाइनु पऱ्यो भने होइन, अब वरिष्ठ भने पाइसकेको छ होइन, वरिष्ठ त्यसै हुँदैन, अधिकार सबैले दिइसकेको छ नि त होइन।
अधिकार पायो भने त।
अब म पनि त्यस्तै फेरि है,
पहिला नि
दुई चारजनाको त्यो बेला कुरो अहिले नभन न, म त्यो बेला कुरा गर्दैछु, किन 54 सालको कुरा गरिरहेको छु म यहाँ, अहिले कुरा कहाँ गर्छु।
वरिष्ठ डाक्टर भनेर भन्छन् तपाईँलाई। अहिले नि भन्छन् के सर?
अनि
हामी जन्मेकै थिएनौँ।
त्यसपछि अनि त्यो भएपछि कारण के भने त्यो अब डिक्लोफेनाक भर्खर निस्केको, त्यसपछि डिक्लोफेनाकको ट्याब्लेट कस्तो रामबाण काम गर्ने मेन सेक्टर अहिले पनि गर्छ है, डिक्लोफेनाकले टाउको दुखेर ज्वरो आएको बेलामा राम्रो काम गर्छ। यत्रो सेन्सो त निस्केको थिएन है, कमाउनु पर्दैन, पैसा कसैले कमाउने होइन, उहाँबाट जिल्लामा पनि आफूले भइहाल्छ।
बिरामीलाई चाहिँ नि नखाउने, जाँडपछि पिरो अमिलो नखाउने, आफू चाहिँ नि
हामीले खाएको, हामी खाएनौँ जम्मा कसम हामी खाँदैनौँ, नखाने हामी के खान्थ्यौँ भने नि थाहा छ, ठाउँमा गइसकेपछि जस्तै हुन्छ नि ठाउँ अनुसारको सिजन मासु हुन्थ्यो, कुखुराको मासु, खसीको मासु, त्यो बाटामा पाउनु त पाउने हो नि।
खाँदैन, खानुहुन्न
त्यो बेलामा अब भर्खर चाउचाउ भर्खर भर्खर निस्केको हो है, निस्किएको थियो, खाइन्थ्यो एकदमै। त्यो रियली हो त्यो त अहिले पछि अलिक पछाडि 60-65 साल आइसकेपछि कोही कोही कसैको लाज ढक डर नभएर त्यो खाइयो। अहिले पनि घरमा त्यो गाउँको त्यो खाइँदैन, खानु हुँदैन।